Good morning. So आज चाहिँ हामी यहाँ प्र्याक्टिसको लागि जान लाग्यो। It's our second day of Didi taking her own scooter out by herself.
यो त कानै राम्रो नसुन्दो रहेछ।
आज चाहिँ हेलमेटको साथ जान लाग्छ because last time we forgot.
मैले त बिर्सेछ भनेर कोठादेखि लगाएर जानु।
Alright, म चाहिँ अब मोरल सपोर्टको लागि as usual. So we're gonna go. उसले स्कुटरमा प्र्याक्टिस गर्छ आधी घन्टा, मेबी त्यहाँबाट अलिकति माथि जान्छ होला आज चाहिँ। अहिले चाहिँ बजेको 7। आज हामी अलिक छिटो उठ्यो। त्यही हो। ल, we will see you guys in a bit. Bye. पन्जा सन्जा लगाएर बसिरहेको छु त्यहाँ।
त्यो घामबाट प्रोटेक्सन।
ल, मन्त्र पढ्नु पऱ्यो। के गर्दैछ त्यहाँ?
होइन, यो मलाई यो औँला, यो बुढी औँला एकदम दुख्दो रहेछ कि मैले के गरिरहेको छु क्या है। हेलमेट लगाएँ है, तिमीले के गर्छौ है?
तपाईँले हेलमेट लाउने हो, मैले त्यहाँ लाए पनि हुन्छ नलाए पनि हुन्छ।
होइन, मलाई त के बिर्स बिर्स जस्तो फिल भयो कि
पर्स खै
पर्स त बिर्सेन।
भइहाल्यो।
यो त्यो साइडलाई देखियो, अफ गर्नु देखिन्छ।
What a beautiful morning it is. यो रोडमा सजिलो छ नि त, गाडी आयो भने मेन प्र्याक्टिस चाहिँ यहाँ हो क्या। माथि लानु लाग्यो क्या दिदीलाई आज। पिच गरेछ कि क्या के के हो, पहिला थियो होइन र यो?
अस्ति पिच गरेको के
यहाँ यस्तो डरलाग्दो हिँडेको अहिले हेर न, सबै पिच गरेर यस्तो राम्रो बनाएको छ। ममा आउन्जेलसम्म त पिच होपफुली यतिकै रहोस्।
एकदम पातलो छ पिच, तर the thing is यो मुनि ढलान हो जस्तो लागेको थियो। होपफुली।
त्यत्रो अस्ति हिँडेको बाटो हेर्न।
अघि हामी हिँडेर आएको भए यहाँ आउनु 1.5 hours गर्नु पर्ने। हो।
चाहिँ तल जाँदैछु, ओह्रालोमा उसलाई गाह्रो हुन्छ भनेर म चाहिँ हिँड्दैछु। जस बाटो चाहिँ खतरा बनाएछ पिच गरेर, दामी दामी दामी, हिँड्नेलाई पनि सजिलो भयो, बाइक गाडीलाई झन् राम्रो भयो। अनि यहाँ प्र्याक्टिस गर्ने यहाँ रहेछ दिदीलाई एक्चुली। ए ऊ गर्दो रहेछ नि, म त को रहेछ भनेर। दिदीलाई चाहिँ ओह्रालोमा डर लाग्छ भनेर मलाई यहाँ एक्लै छोडेर ऊ आफै बाइकमा गएर। Look at this. म चाहिँ हिँडेर आउनुपर्ने है, मेरो काम यति बाँकी छ। उहाँ चाहिँ यसरी आउनुहुन्छ, सक्छ
भर्खर गाडी आउँछ।
घुमाउनु त्यसो भए।
उकाली ओह्राली हिजो त्यो भ्लगमा थिएन, त्यो कोरियन पछि याद आउँछ। गोर्खे खकुरी
यहाँ मान्छेहरू यस्तो डेन्जर एक्सर्साइज गरिरहेको थियो अघि है।
टेम्पो स्टेसन भन्छ नि नेपाली, स्टेसन भन्छ नि, टेम्पो स्टेसन।
ल दिदीले हामीलाई सेफली अरू कहीँ होइन चिया खाने ठाउँ ल्यायो, because चिया is a must. ल दिदीले thank you safely ल्याइदिएकोमा। अब हामी खान्छौँ एक कप मिठो चिया, हाम्रो फेभरेट स्टप। हेलमेट फुकालेपछि मान्छे मन्जोलिका, हामी मन्जोलिका चिया चिया। ऊ मिठो, it's good है। यहाँको चिया एकदम मिठो छ।
मिठो भयो चिया, ठिक छ, मिठो।
ओके, अब चाहिँ हामी चिया खाएर फर्केको। दिदीले यस्तो राम्रो ड्राइभ गर्नु हुँदैछ। ट्रकहरू पास हुँदाखेरि चाहिँ अलिकति हात कुलुक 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 हुन्छ।
टाइममै ब्रेक प्र्याक्टिस हो, प्र्याक्टिस।
प्र्याक्टिस हुन्छ। दिदीले यस्तो राम्रो गाडी चलाउँछ कि I'm sure एक 6 मन्थ्स अथवा 3 मन्थ्समै should be perfect scooter चलाउनु, because उसको ब्यालेन्स चाहिँ राम्रो छ, गाडी चाहिँ यस्तो बवाल चलाउँछ कि। सो नेक्स्ट टाइम आउने बेलामा चाहिँ मलाई चाहिँ सजिलै हुन्छ।
पानी आयो हाम्रो।
जाम भयो जाम भयो। प्र्याक्टिस गर्ने मान्छेहरू टन्नै छ कि यहाँ पनि। वा, गुड जब।
जबरजस्ती जानुपर्ने रहेछ क्या।
अँ त्यही त, उनीहरूले त्यस्तै गराउँछ कि, गर्नु पर्दैन थियो।
जान्छु।
खतरों के खिलाडी।
साइडलाई यहीँ दिनुपर्छ है।
साइड लगाइदिनु। Wow, nice.
ल के म हट्छु, कस्तो हटै हट भन्छ। ओह्रालोमा चाहिँ म झर्नुपर्छ गाइस, अनि म हट्नुपर्छ, उहाँलाई बाटो बनाइदिनु पर्छ। राइट, सेफली घर पुग्यौँ। यो टोपी चाहिँ हेर्नु न, यस्तो गरेन भने के पनि देख्दैन। ओके, अब हामी जाने मेरो कपाल स्ट्रेट गर्नलाई केराटिन अब गर्नै पर्ने भयो, because नभए त मेरो कपाल त यस्तो हुन्छ। Alright, we'll see you guys in a bit. Bye. बाटो अलिकति प्रगति भएछ है, लस लुक्स जानेको यहाँ बाटो हेर्नु न। काठमाडौँमा हिँड्दाखेरि यस्तो मास्क चस्मा टोपी लाउनु पर्छ कि नोबडी is gonna know. म त लाउँछु, दिदीले त लगाएको छैन होइन, तर नोबडी is gonna know को हो क्या म। तर पनि यहाँ अचम्म तरिकाले मान्छेहरूले चिन्छ कि एकअर्कालाई है दिदी। जति मास्क लाऊ जेसुकै ढाक होइन, एभ्री वान will know के को भनेर। Just got my nails done, so pretty. बाहिर चाहिँ भित्र एकदम धुवा आउने भए भएर we're doing our straightening outside.
ना तुझे चाहे तो मुझको देना भुला, आदतें जैसी है तू।
I look so funny. Okay, I'm done with my keratin and I'm loving it. So silky, so राम्रो छ। मलाई बिहान भन्ने बिर्सेछ, म चाहिँ आएको लस लुक्समा। I did my nails as well. खुट्टाको पनि गरेको हो। The only problem is मुख चाहिँ एकदम च्याप्याक्क देख्छ कि, अन्डा चाहिँ देख्छ कि, but it's so silky. आज मलाई हेल्प गर्नुभएको बहिनी कि दिदी पर्छ होला खै, उहाँले हो होइन। So if you guys want keratin, please visit Lush Looks रे क्या। अलरेडी पपुलर छ नि है यो ठाउँ त। कस्तो राम्रो छ। सबै छ। ल, अनि आज चाहिँ I paid 7500। अब पैसा पनि भनिदिउँ न होइन। नेल्सको चाहिँ 1500, भेरी रिजनेबल यार, मलाई चाहिँ रिजनेबल लाग्यो है। ल, thank you so much. Good morning. आजको दृश्य हेर्नु न बिहान बिहान। दिदीलाई चाहिँ झुसुले किरासँग एकदमै नेक्स्ट लेभल डर लाग्छ होइन। फर सम रिजन हाम्रो घरमा आइरहेको छ कि आएर नो, अनि मलाई पठाएको छ कि उसले फाल्नलाई भनेर। अब यहाँ सेफली ल्यान्डिङ गर्नु पऱ्यो नि मान्छेको होइन। कहाँ गयो फेरि आउने होला त्यहीँ होइन। बिहान बिहान पिपी गर्नुपर्ने। लुकु is gone. अब यहाँ खोज्नु जानुपर्छ उसलाई, त्यो बारीमा गयो पक्का पनि। ऊ त्यहाँ Look at her. Chilling like a villain. लुकुलु, ए लुकुलु, तिमीलाई कसले जानु भन्यो? अब यता पेट आउची भएछ उसको, उसलाई बिरामी भएछ हेर्नु, खाएर खोजेर खाइरहेको छ बिचरा। She's not feeling well. अब दिदी र म चाहिँ स्कुटर प्र्याक्टिसको लागि जानु लागेको। अहिले बजेको छ अलमोस्ट 7:30 होला। अनि अब स्कुटर चढेर जाने प्र्याक्टिसको लागि। भोलि त I'm leaving, so आज मेरो सेकेन्ड लास्ट डे। ल लुको आऊ, let's go बाबा, आइ लुको। Good morning. अहिलेको जस्तो कि देख्नुभयो होला तपाईँहरूले सबैजनाले।
सुन,
अब चाहिँ हामी साँच्चीकै प्र्याक्टिसको लागि जाँदैछौँ। अनि आज चाहिँ हो मेरो second last day in Nepal, because tomorrow I'm leaving. So दिदीसँग चाहिँ मेरो प्र्याक्टिस सेकेन्ड लास्ट टाइम, भोलि चाहिँ हुन्छ लास्ट। अनि त्यसपछि आज चाहिँ हामी फर्म फिल गर्ने पनि हो उसको ट्रायलको लागि, लाइसेन्स ट्रायलको लागि होइन। ल, अनि त्यही भएर आज चाहिँ आएर फर सम रिजन स्कर्ट लगाएको छ। अब
मैले त्यो यो मलाई टाइट हुन्थ्यो कि पहिला, अनि लुज भएछ।
मैले दुब्लाएछ, एकदम दुब्लाएछ।
दुब्लाइसकेँ म, 7 किलो घट्छु।
Good news, good news. Alright, so आजको प्र्याक्टिस कस्तो हुन्छ हेरौँ है त। तपाईँहरूलाई हामी अपडेट गर्दै गर्छौँ आजको दिन कसरी बित्छ। अनि उसले बिर्सेको छैन, हेलमेट पनि छ उसँग, अनि उसको पन्जा पनि लगाएको छ उसले। अनि म चाहिँ यहाँ पसिना पसिना भइसक्यो। अहिले बजेको छ 8:30।
मलाई मेरो कार्पल टनल सिन्ड्रोम छ क्या, मेरो रिस्टको प्रब्लम, नसाको प्रब्लम। अनि त्यो बाइक चलाउँदाखेरि एकदम यो रिस्ट र यो औँला एकदम दुख्दो रहेछ क्या। सो कम्प्रेसन पन्जा लगाएको त्यत्तिकै फ्यान्सी पन्जा होइन, जस्ट त्यो रगत ब्लड सर्कुलेसनको लागि।
यस, ल अब जाउँ, ढिला नगरौँ, 8:30 भइसक्यो। आज लामो दिन हुनेछ, म चाहिँ बिजी हुनेछ आज, मेरो साथीहरूसँग भेट्नुपर्ने छ।
किन
Alright, I'll see you guys in a bit.
के भेट गरेको हामी?
Bye. यहाँबाट कस्तो गाडी, हाम्रो मान्छेहरू पनि त्यस्तै छ फेरि, रोड काट्न ला हो कि नकाट्न ला हो थाहा छैन। बिस्तारै डर लागेर आउँछ मलाई त्यो चलाएर। 120।
भाइ, के छ खबर?
धन्यवाद, भोलि भेटौँला है।
नमस्ते भाइ। होइन, यहाँ दही लिनु आइरहेको छु।
फर्सीको मुन्टा फ्रेस फ्रेस। ओके, अब जाउँ दिदीको प्र्याक्टिसको लागि। मेरो कपाल स्ट्रेट गरेर चाहिँ एकदम राम्रो भएछ, easy. Our Moi is here. दिदीको स्कुटर प्र्याक्टिस भर्खरै सक्यो।
यसरी यो साइडमा पार्क मेरो कति
हाम्रो यो सानो बाबुले हेर न, हामीलाई 30 रुपियाँमा साग बेच्न आएको के।
हाम्रो डिम्पल हेर न, हाँस्दै न।
How cute. यति सानोमा काम गर्छ बच्चा। त्यही त नि
के को काम गरेको नि, टाइम पास भन न, टाइम पास।
सामान त ल बाबु, 20 रुपियाँ तिमी मिठो के खाऊ है,
जे पायो त्यो खानु पाउँदैन नि फेरि।
नराम्रो चिज नखाऊ फेरि, चक्लेट सक्लेट नखाऊ है, दाँत जान्छ।
ल जाऊ। कति बात थियो
बिचरा एउटा साग बेच्न आएको होइन, अझ अङ्कललाई दाईलाई बेच्न खोजिरहेको थियो, तपाईँलाई बेच्न खोजिरहेको थियो, कस्तो माया लाग्दो।
अघि हेरिरहेको थियो कि तपाईँलाई, हामी आउँदा हेरेर बस्छ हो।
चिया is very good.
घाम नलागे नि कस्तो गर्मी है।
Second last न भोलि लास्ट चिया।
दाइलाई खेल्छ न अब, तिमी कति पछि देख्छ
हाम्रो दाई यहीँ हुनुहुन्छ।
अब कति महिना अब वर्षपछि आउने हो,
कस्तो कति वर्षपछि आइहाल्छ नि, के थाहा म 4-5 महिनामै आउँछु कि।
एक वर्षपछि आउँछ होला।
Okay, we sisters are ready for lunch. आज चाहिँ मेरो साथी बनेपा भेट्न जान लागेको, अनि we're going for Japanese. अहिले बजेको छ अलमोस्ट 12:30, अनि हाम्रो क्याब चाहिँ आउँदैछ। अनि यस्तो डेन्जर गर्मी छ, एज you can C यहाँ पसिना छ। अब मेकअप नगरे पनि नहुने, गरे पनि नहुने होइन त।
म चाहिँ सनब्लक लगाएको है।
ल right, we'll see you guys in a bit.
What are you doing without permission? Don't take my videos. Okay, we are at Park Village. आज चाहिँ पानी सिमसिम परिरहेको छ, शीतल छ। Thank you God. यस्तो गर्मी थियो बिहान त। And Malkin is out.
Thank you.
त्यो बिचरा त्यो मर्नु आँटेको छाता सबै। Hokkaido ramen.
भिडियोमा यो पनि नम्बर 1 सब्सक्राइबर हो नि त।
सबलाई गर्नु म हो नि त्यो नि गरिदिन्छु कहिले।
फेरि भएन। Thank you so much. यसलाई यो साइज सोधिरहेको थिएँ कि बिचरा। वा, यो अलरेडी सिलाएको हुन्छ कि मैले सिलाउनु कुर्ता।
साडी है कुर्ता। ओ वाउ, कलर कस्तो राम्रो।
All the way from Pakistan.
Love Pakistan Kutta.
Thank you.
Thank you so much. अब हामी खान लाग्यो।
That looks so good.
सबै फ्रेन्चाइज छ नि त। This looks so bomb. Bomb, bomb, bomb.
Our food is here.
के के हो एक्सप्लेन गर्नु नि तपाईँको। ताता के अरे?
यो चाहिँ ड्रागन रोल, यो चाहिँ हाम्रो रामेन, यो पनि तानतानमेन रामेन।
तान्तामेन, तान्तामेन रामेन, तान्ता। यो चाहिँ ड्रागन रोल, यो चाहिँ बनेपा।
ल खाऊ त, टेस्ट गर त।
उनी पनि डक्टर साहब हुनुहुन्छ, म चाहिँ भ्लगर।
यो चाहिँ सोनाम यो एभ्री ब्लगमा उनीहरू डक्टर साहब।
And it's something to be proud of.
doctor doctor भन्नु पऱ्यो नि त। त्यो पनि डक्टरमा पनि के डक्टर भन्दै त अनि सबसे गाह्रो त्यो पनि स्पेसिफिक।
Anesthesiologist, to be more specific, cardiothoracic vascular.
अट्ठोसेले भन।
Cardiothoracic vascular.
Good job.
मैले पनि के किन पास कि। ल फोटो खिच्नु दियो एउटा,
सानो अर्कै खिचिसक्यो।
ल फोटो राम्रो एउटा। हामी चाहिँ एकछिन पार्क भिलेजको टुर गरेर आएको। यहाँ मजाको छ एरिया चाहिँ। मेरो कपाल चाहिँ चिप्को देखिन्छ।
धेरै भयो होला है यो ठाउँ।
It's a nice village. हेर नि, कस्तो मजाको छ, मजाको छ नि। अस्ति हामी यहाँ पार्क भिलेजमा आउनु पर्ने रहेछ। माथि हुस्सु लागेको हो कि के हो? पानी कति सफा, so nice, so pretty. Magnolia छ, लोटस छ, हरियाली छ, हरियाली यहाँ।
कोही कोही
बाई बाई गर्छु नि त
Bye, take care. Have a safe flight.
ल तँलाई म भोलि टेक्स्ट गर्छु।
ल, मलाई गर्न आएन।
बाई। लु रोड काट्नु।
रेड अलर्ट जारी भएको छ।
म चाहिँ आएको छु सिटौलालाई भेट्नलाई।
38ले म उहाँ हुँदाखेरि 42मा थिएँ म।
She is a very busy lady.
यो काम
38मा झापामा त्यो टेम्परेचर झापाको सोध्नलाई यसो बाबालाई फोन गरे हुन्छ।
उहाँलाई भेट्नलाई मैले अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ।
अहिले त साँच्चै नै पर्ने हुन्छ।
37.5 डिग्री।
अहिले त साँच्चै नै।
हो, यसलाई मैले कति पछि भेटेको?
क्या मम्मीहरूलाई फोन गर्ने यो म सक्ने भइरहेको
त्यही
10 इयर्स होला।
ए भाइ आज 38 छ।
लास्ट स्याटरडे भेटाएको थियो।
Almost 2 weeks, almost 2 weeks.
गाली अब हेर्नु है,
अब भोलि म जाँदैछु, त्यही भएर आज मौका पारेर आएको।
के काम लगाउँछ भाइ
अब हामी खाना कुरिरहेको छौँ, खाना खाने and then I'm gonna leave and she's also gonna leave.
नेट के नेट छ नि त, अनि यसलाई दिनमा 7 चोटि 8 चोटि phone गर्नुपर्छ होइन? के छ तेरो हालखबर, कहाँ छ त्यो भन्नुहुन्छ होइन?
Maybe we'll see each other in few months.
मलाई गऱ्यो भने गाली खाइहाल्नुहुन्छ, के काम छ, काम छ भने फोन गर्नु, नभए राख्नु भनिदिइहाल्छु म।
छिटै छिटै हुन्छ त, आउँछस् मलाई थाहा छ मलाई।
But next time आउँदाखेरि त्यस्तो त बच्चा भइरहेको।
अक्टोबर नि त, नोभेम्बर डिसेम्बरमा आइज।
अहिले पनि फोन आइरहेको थियो। अहिले मलाई सघाएको हिजो
हस्, भइहाल्छ नि।
डिसेम्बरमा आइज कि सवारी नै आएको बेलामा ठिक्क हुन्छ।
अहिले कहिले हो तैँले हड्डीको औषधिको लागि फोन गरेँ भाइ, बाहिर 38 छ कि
कति सजिलो तरिकाले नि त चिल गरेर आइज,
अक्टोबरमा आउनुभन्दा डिसेम्बरमा आउनु तिमी,
म सक्दिनँ,
डिसेम्बरमा आइज कि आइज।
सबैजना भेट्छ नि।
मेरो बर्थडे पनि मनाउने सँगै।
काम गयो भन्छ।
अँ,
आज पनि यदि फोन गर्दा
आयो के के भयो
त्यसको
डिसेम्बरमा ट्रिप गर्ने, सानो सर्ट ट्रिप।
फोटो भेटाउनु पऱ्यो। अब
यस्ता ट्रिप
सवारीको 2 वर्ष भइहाल्छ बच्चा, छोडिदिने।
के बल्ल क्लियर फोटो पाउनु पऱ्यो। ए प्रेसक्रिप्सनको बाना हेर्न बाना।
सवारीको बच्चा छोडिदिनु रे। मामुले मलाई दिनुभएको गिफ्ट, thank you. यहाँ नि यो यस्तो बेस्ट झापाको फेभरेट है मामु यो, होइन? यो झापाको के अरे तिलको छोप यस्तो मिठो हुन्छ यो।
अचार हो क्या झापा।
अँ, झापाले यस्तो मेरो फेभरेट हो यो। This is another gift.
यो ढाका,
के ल्याउनु भयो फेरि अर्को?
यो एउटा साडी।
फेरि साडी? आम्मामा, साडी साडी लाएर म त।
ल ल,
Wow, thank you so much.
साडी त्यस्तै रङसङ छ।
हो नि त, thank you.
ल यो भयो, अनि अचार भयो अरू।
ल अब यति भए पुग्छ, यति भए पुग्छ मजाले।
ल
अचार कस्तो मिठो हुन्छ यो त, मेरो फेभरेट हो यो त।
ल, ढाका यहाँ त्यो पसल चिनेको थिएँ, त्यसलाई लिनु पठाएको रमितालाई।
ल त ल, मलाई मेरो मन एकदम मनपर्छ। अस्ति मैले मामुलाई मनपर्छ भनेको थिएँ, याद गरिराख्नु भएको रहेछ तपाईँले। मैले मनपर्छ भनेको थिएँ नि, तपाईँले याद गर्नु भएन।
हो त, अनि मनपर्छ, अनि मलाई मनपर्छ। ल यो अचार जोगाएर के भएर लाने, लैजा, मिठो छ त्यो यो हाम्रो खानदानी अचार यो।
ल जोगाएर खान्छु, केही हुन्न, केही हुन्न। मेरो फेभरेट हो खानदानी अचार। अरू केही चाहिँदैन मामु, केही चाहिँदैन, यति भए पुग्छ। लाउनु नि त भिडियो भाइलाई भन्नु नि त, कहाँ मरन ज्यासी छ, हाई भन्नु न, हेलो भन्नु न, भन्नु न, हेलो भन्नु न,
यस्तो मरन चाहिँ अनुहार छ। के भन्नु? हेलो, ल
डो के अरे नमस्ते भन्नु न।
ल, रमाइलो गऱ्यो, बिहामा आयो, रमाइलो भयो।
ल रमाइलो भयो है बिहामा।
यता अर्को रमाइलो गऱ्यो फेरि।
अब म दसैँमा आउँछु, दसैँमा।
आज त डक्टरका सोरु।
जाउँ न।